वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता, धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
Elite CA, admission open for foundation level, your ultimate CA destination from foundation to final.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
आरटीजीएस एक यस्तो प्रणाली हो जसले कुनै बन्डलिङ वा नेटवर्किङ बिना एक ब्याङ्कबाट अर्कोमा तत्काल फन्ड ट्रान्सफर गर्छ। ग्राहकले आफ्नो ब्याङ्कको जुनसुकै शाखाबाट 2 लाख वा सोभन्दा बढी रकम सजिलै भुक्तानी गर्न सक्छन्। अन्य माध्यममा जस्तो समय नलगाई यसबाट सम्बन्धित खातामा तुरुन्तै रकम जम्मा गर्न सकिन्छ। नमस्कार, म शङ्कर पण्डित। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र बैंक, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Reliable Life Insurance, Prabhu Insurance, Manjushree Finance र इलाइट सिएको सहयोग रहेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ धितोपत्र कारोबारमा हुने क्लोज आउट समस्या सम्बन्धी यो सामग्रीबाट।
के तपाईँ धितोपत्रको दोस्रो बजारमा कारोबार गर्नुहुन्छ? कारोबार गर्दा ध्यान दिनुपर्ने विषयबारे थाहा छ? विशेष गरी बिक्री गरिएका धितोपत्र समयमै हस्तान्तरण नगर्दा सम्बन्धित विक्रेताको विश्वसनीयता घट्ने मात्र होइन, आर्थिक जरिवाना समेत हुने गर्छ। हो, प्राविधिक भाषामा क्लोज आउटमा पर्ने भनिने यो समस्या धेरैले भोगेका हुन सक्छन्। हाल नेपालमा T+2 अर्थात् सेयर कारोबार भएको 2 दिनभित्र राफसाफ भइसक्नुपर्ने व्यवस्था छ। जसअनुसार सेयर विक्रेताले बिक्री सङ्ख्या बराबरको सेयर एक दिनभित्र EDIS मार्फत ट्रान्सफर गर्नुपर्छ। बिक्री भएको सेयर समयमा ट्रान्सफर नहुनुलाई क्लोज आउट भनिन्छ। यस्तो सेयर समयमै बुझाउन नसकेमा विक्रेताले कारोबार रकमको 20% जरिवाना तिर्नुपर्ने कानुनी प्रावधान छ।
बिक्री गरेको सेयर चाहिँ डेलिभर गर्नुपर्छ हैन, त्यसको लागि चाहिँ निश्चित समयावधि तोकिएको हुन्छ। भनेको अर्थ कारोबारको सेटलमेन्ट हुनलाई चाहिँ हामीले अहिले T+2 को एउटा साइकल छ, भनेको कारोबार भएको अर्को दोस्रो दिन हैन, कारोबार भएकोलाई 0 T0 भन्छौँ भने अर्को सेकेन्ड डेलाई T+1 हैन, भने अर्को त्योभन्दा अर्को दिनलाई चाहिँ T+2 को रूपमा चाहिँ हामीले लिन्छौँ। र T+2 भित्रमा चाहिँ भएका कारोबारहरू चाहिँ राफसाफ तथा फर्सेट भइसक्नुपर्छ। यसको अर्थ बिक्री गर्नेको सेयर चाहिँ खरिदकर्ताको खातामा पुगिसक्नु पर्यो। बिक्रीकर्ताले चाहिँ त्यो आफूले डेलिभर गर्नुपर्ने जुन सेयर छ त्यो समयमा नै डेलिभर गरेन भने त्यो राफसाफ जुन साइकल छ त्यो साइकलभित्रमा चाहिँ यदि सेयर चाहिँ डेलिभर हुन सकेन भने त्यस्तो सेयरहरू चाहिँ क्लोज आउटमा परेको भनेर मानिन्छ।
आफ्नो डिम्याट खाता वा TMS सिस्टममा कति सेयर बाँकी छ भन्ने हेक्का नराखी सेयर बिक्री गर्नु, सेयर बिक्री गरिसकेपछि EDIS गर्न बिर्सनु तथा ढिलाइ गर्नु, यसको प्राविधिक प्रक्रियाबारे जानकारी नहुनु लगायत क्लोज आउटमा पर्ने प्रमुख कारण हुन्।
प्रिन्सिपल्ली के हो भने उहाँहरूले सेयर किनिसकेपछि चाहिँ उहाँहरूले सेयर ट्रान्सफर गर्नुपर्छ, इमान्दारपूर्वक गर्नुपर्छ। तर अब यसलाई चाहिँ नि तपाईँले बिर्सेर अथवा चाहिँ कुनै मनसाय नराखिकन कहिलेकाहीँ हुने घटना फरक कुरा भए, तर अब सिरियलमा यो गरिरहेछ भने यो कुरा चाहिँ कानुनी कुराहरू चाहिँ होइन। यस्तो त कुनै पनि लगानीकर्ताले गर्नु हुँदैन, गर्नु कुरा जायज पनि होइन। आफूले सेयर बेचिसकेपछि चाहिँ नि टाइमली चाहिँ EDIS गर्नुपर्छ, होइन भने चाहिँ नि 20% चाहिँ उहाँलाई फाइन लाग्छ होइन। यो समस्याहरू छ भनेर बुझाइराखेका छौँ, तर यो चाहिँ नि पर्याप्त मात्रामा छैन होइन। यसलाई हामीले यो कार्यक्रमलाई अझै धेरै पनि गराउनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यसको समस्याको चाहिँ दीर्घकालीन समस्या समाधान चाहिँ नि आइटीको सेक्टरबाट लजिक फिट गरेर उहाँहरूले गरिदिनु भयो भने जुन तपाईँ यसमा हेर्नुभयो भने ठुलोभन्दा सानो अलि चाहिँ नि सानो लगानीकर्ताहरू बढी चाहिँ नि यसमा अवेर नभएका कारणले बढी चाहिँ नि परेको जस्तो पनि देखिन्छ।
धितोपत्र कारोबारको राफसाफ तथा फर्छौट विनियमावली अनुसार समयमा सेयर उपलब्ध गराउन नसकेमा सिडिएसएन क्लियरिङ लिमिटेडले नै स्वतः क्लोजआउट गरी जरिवाना गर्न सक्ने व्यवस्था छ। यद्यपि पछिल्ला वर्षमा क्लोजआउटमा पर्ने सङ्ख्यामा केही कमी आएको छ।
अवेरनेस नै हो मेन चिज होइन। एउटा चाहिँ इजी अलिकति कभरेज जस्तो भनौँ न, पहिला पहिला चाहिँ के हुन्थ्यो नि, सुरु सुरुमा अनलाइन सबैले अभ्यस्त हुनुहुन्थेन होइन। भनेको हामीले चाहिँ ट्रान्सफर गर्नलाई चाहिँ मेरो सेयर प्रणाली हामीले जुन चाहिँ चलाइरहेछौँ, कारोबार गर्दाखेरि टिएमएसबाट कारोबार गरे पनि यो सेयर ट्रान्सफर गर्नको लागि चाहिँ मेरो सेयरबाट गर्ने गरिन्छ। अघि अलि पहिला पहिला चाहिँ के हुन्थ्यो नि, सबैले मेरो सेयर नचलाउने अवस्था पनि रहन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ के हुन्थ्यो नि, सेयर चाहिँ फोनबाट पनि अथवा चाहिँ ब्रोकरलाई चाहिँ ल बेचिदेऊ भनेर चाहिँ फर्म भरेर पनि बिक्री चाहिँ गर्ने चलन हुन्थ्यो। अनि ट्रान्सफर गर्नलाई चाहिँ सम्बन्धित डिपिओमा जानुपर्ने हुन्थ्यो। त्यो भौतिक रूपमा उपस्थित हुनुपर्ने कारणले पनि समयमा उपस्थित नहुँदाखेरि चाहिँ त्यो क्लोज आउट हुने समस्याहरू अलिक बढी थियो। अब बिस्तारै त्यो अनलाइन प्रयोगकर्ताको पर्सेन्टेज पनि बढ्दो छ, त्यसले गर्दा अलिकति घटेको अवस्था पनि भयो र बुझ्ने पनि हुने भन्नुभयो।
यद्यपि सबै लगानीकर्ता वित्तीय साक्षरताकै कमीले मात्र क्लोजआउटमा पर्दैनन्। कतिपय अवस्थामा प्राविधिक समस्याले पनि क्लोजआउटमा पर्ने सम्भावना हुन्छ।
नियामक निकाय चाहिँ नेपाल स्टक एक्सचेन्ज अनि त्यसपछि चाहिँ नि सिडिएसले चाहिँ नि रहेका जुन बाँकी रहेका चाहिँ इररहरू छन् यसलाई चाहिँ नि समस्या समाधान गरेर लगानीकर्ताको आवाज जुन छ यो चाहिँ जायज छ, उहाँहरूले एक्स्ट्रा तिर्न परिरहेको छ, यसको चाहिँ समस्या समाधान गर्नुपर्छ।
क्लोजआउटको समस्या न्यूनीकरणका लागि सबैभन्दा पहिले लगानीकर्ता आफै सचेत हुनुपर्छ। यसका लागि वित्तीय साक्षरताको पनि खाँचो छ। साथै प्राविधिक कारणले हुने क्लोजआउट न्यूनीकरणका लागि अक्सन मार्केट एउटा विकल्प हुन सक्ने बताइएको छ।
वित्तीय साक्षरतालाई कसरी अगाडि बढाउन सकिन्छ भनेर विभिन्न कलेजहरू, युनिभर्सिटीहरू, समुदायसम्म पुगेर त्यसलाई चाहिँ नि जानकारी दिने त्यो कार्यक्रमहरू गरिरहेका छौँ। अब सोसियल रेस्पोन्सिबिलिटी पनि हो, हाम्रो त दायित्व पनि हो, गर्नुपर्छ। र यदि हामी सबै यो इन्डस्ट्रीका सबै ब्रोकर साथीहरू मिलेर यो कार्यक्रम गऱ्यौँ भने यस्ता खालका साक्षरताहरू पनि कम पनि हुन्छ र पुँजी बजारको विकास र विस्तारमा दीर्घकालीन रूपमा चाहिँ एकदम नलेज भएको र यो सेक्टरलाई बुझेको व्यक्तित्वहरू पनि यो बजारभित्र छिर्दाखेरि यो बजारको अझै सुन्दरता बढेर जान्छ।
कतिपय कन्डिसनमा प्राविधिक कारणले पनि क्लोज आउट हुने केसेसहरूलाई चाहिँ अब यो अक्सन मार्केट जुन चाहिँ अल्टरनेटिभ च्यानल छ, आफूले कारोबार गरेको सेयरहरू चाहिँ डेलिभर गर्न नसक्दाखेरि चाहिँ अक्सनबाट पनि पूर्ति गर्नुपर्ने कन्डिसनहरू चाहिँ आइदियो भने त्यसले पनि क्लोज आउटलाई चाहिँ ठुलो हिस्सा। नर्मली के हुन्छ भने प्राविधिक कारणले जस्तो यो अनअवेर भएको कारणले अथवा चाहिँ चेतनाको कमीले गर्दा हुनेको सङ्ख्या हेर्दाखेरि नोमिनल हुन्छ, 10 किता 10 किता गर्ने लगानीकर्ताहरूको हुन्छ भने प्राविधिक कारण भनेको चाहिँ सिस्टमको मात्रै होइन कि अरू विविध कारणहरू हुन्छन् जसको कारणले चाहिँ ठुलो सङ्ख्यामा पनि क्लोज आउट पर्न सक्छ। त्यसले चाहिँ अरू जोखिमहरू निम्त्याउँछ होइन, बायरले पाउनुपर्ने अपर्च्युनिटीहरू गुमिरहेको हुन्छ होइन, सबै कुराहरू हुन्छन्। त्यसको लागि चाहिँ अक्सन मार्केट एउटा चाहिँ अल्टरनेटिभ अप्सन हो।
विगत 6 आर्थिक वर्षमा क्लोजआउटका कारण लगानीकर्ताले 58 करोड 44 लाख जरिवाना तिरेका छन्। यस अवधिमा 1,17,000 भन्दा बढी कारोबार क्लोजआउटमा परेको थियो, जसको कारोबार रकम रु 2 अर्ब 92 करोड रहेको छ। गत आर्थिक वर्षमा 63 करोड 43 लाख रुपियाँ बराबरको सेयर क्लोजआउटमा परेको थियो। चालु आर्थिक वर्षको जेठ पहिलो सातासम्ममा 49 करोड 73 लाख रुपियाँ बराबरको सेयर क्लोजआउटमा परेको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं धितोपत्र कारोबार सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवाद श्रृङ्खलामा स्वागत छ। आज हामी बैंक तथा वित्तीय संस्था, तरलता र मौद्रिक नीति निर्माण हुँदैछ। मौद्रिक नीतिमा ब्याङ्क सरले गरिरहेको अपेक्षाका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल डेभलपमेन्ट ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष उहाँ साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ, सुयोग श्रेष्ठ। सर नमस्कार, स्वागत छ।
नमस्कार शङ्करजी।
पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थामा तरलताको विषय अहिले चर्चामा छ। हरेक दिन जसो यति खर्ब तरलता, उति खर्ब तरलता भन्ने विषय, खासमा यो तरलता थपिँदै जानुको कारण के हो?
हो।
यो आजको दिनमा समग्र ब्याङ्क डेभलपमेन्ट वाणिज्य सबै गरेर 12 खर्बभन्दा बढी तरलता छ भन्ने हामीले सुनिराखेका छौँ।
अब यो over a period of time accumulate भएको हो होइन। हाम्रो ब्याङ्किङ हिस्ट्रीमा हेऱ्यौँ भने कहिले हामीलाई लिक्विडिटी क्राइसिस हुने, कहिले लिक्विडिटी सरप्लस हुने, त्यो हामीले देखि नै राखेको। र अहिले for quite a long time चाहिँ हामीले लिक्विडिटी सरप्लस हामीले देखिरहेका छौँ। र यो हुनुमा अब मुख्य कारण के भन्दाखेरि रेमिटेन्सकोबाट हामीलाई पैसा आएको आएकै छ। बिचमा यो तरलता अलिकता इज हुने क्रम चाहिँ कहिलेदेखि भयो भन्दाखेरि जब हामीले यो इम्पोर्टहरूमा अलिकता रेस्ट्रिक्सनहरू हुन थाल्यो, त्यसपछि देशको पैसा देशमै बसेपछि हाम्रो लिक्विडिटी पनि अलिकता त्यति बेला सुधारोन्मुख हुन थाल्यो भनेर हामीले कुरा गऱ्यौँ। तर in due course of time चाहिँ त्यही हिसाबले त्यही रेसियोमा चाहिँ डेभलपमेन्ट एक्टिभिटिज अलिकता कम हुन थालेपछि चाहिँ हामीका तरलता हामी कहाँ बढ्न थाल्यो। र फेरि बिजनेस गर्ने जति पनि अन्टरप्रोनर्सहरू हुनुहुन्छ, हाम्रो पैसा चलाउने भने त उहाँहरूले हो, चलायमान बनाइदिने उहाँहरूले हो। र ड्यु टु भेरियस फ्याक्टर्स, त्यसमा फेरि एउटै भन्ने होइन, कसैलाई दोष लगाउने होइन कि कहिलेकाहीँ के हामीले हरेक कुरालाई चाहिँ अलिकता होलिस्टिकली पनि हेर्नुपर्छ। जस्तै यो तरलता हुनुमा, बढी हुनुमा चाहिँ ब्याङ्किङ मात्र अथवा बिजनेस हाउसेस मात्र नभइकन देशको समग्र इकोनोमिक परिस्थिति परिवेश के छ भन्ने कुरो पनि हेर्नु पर्यो। र धेरै फ्याक्टर्सहरूले गर्दाखेरि उहाँहरूलाई पनि पहिलाको जस्तो हामीले जति उहाँहरूको चाहिँ बिजनेस गरौँ, नयाँ बिजनेस गरौँ अथवा नयाँ इन्भेस्टमेन्ट गरौँ भन्ने जुन देख्थ्यौँ नि, त्यो पनि घट्दै जानु गएको हुनाले चाहिँ यो तरलता हामीले थुप्रिएको देखाएको छौँ। तर यो कुरा गर्दै गर्दाखेरि पनि हामी अब तरलताको कुरा गर्दाखेरि अहिले पनि हजुरले भर्खरै एउटा फिगर भन्नुभयो, अनि यो फिगर चाहिँ एकदमै एब्सोल्युट मात्रै लिनुलाई चाहिँ किन पनि ठ्याक्कै मिल्दैन भन्दाखेरि त्यो इन्टायर अमाउन्ट चाहिँ हाम्रो लागि लिक्विड होइन, किनभने त्यसमा हाम्रो केही हाम्रा स्ट्याचुटरी अब्लिगेसन्सहरू हुन्छन् होइन, त्यसको लागि हामीसँग जति पैसा पनि त्यो पैसा चाहिँ हामीले फेरि चलाउन पाउँदैनौँ। सो त्यसले गर्दाखेरि त्यसमा केही रकम कटाएर बाँकी मात्रै हाम्रो चाहिँ एक्चुअली लिक्विड एसेट हो अथवा हाम्रो इन्भेस्टेबल फन्ड हो होइन। तैपनि ओभरअल हजुरले भन्नुभएको ठिक हो, अहिले ब्याङ्कमा हाम्रो सिस्टममा चाहिँ लिक्विड हाम्रो फन्ड अलिकता धेरै नै छ। तर यसको लागि चाहिँ जबसम्म इकोनोमिक इन्डिकेटर्सहरूमै ओभरअलमा ब्याङ्किङ मात्रै मैले भनिनँ, त्योभन्दा बाहिर गएर इकोनोमिक इन्डिकेटर्सहरू हामीले केही पोजिटिभ देख्दैनौँ। जबसम्म व्यवसायीहरूले चाहिँ ल नयाँ केही गरौँ भन्ने उहाँहरूलाई कन्फिडेन्स आउँदैन, त्यति बेलासम्म चाहिँ हामीसँग यो तरलता थुप्रेर बस्ने नै हामी करिब करिब अपेक्षा चाहिँ गरेका छौँ।
आजका दिनमा सिडी रेसियो 70-72मा छ के अरे होइन?
हो हो हो,
सिडी रेसियो तपाईँहरूले 90% सम्मको यो के प्रावधान छ, जान पाइन्छ?
हामी जान पाइन्छ।
यो चाहिँ के आधारमा हुन्छ? यो सिडी रेसियो बढी भयो, घटी भयो, तल झऱ्यो, माथि झऱ्यो, समाचारहरू त पढ्छन् होइन?
हो हो।
यसबारेमा थप प्रश्न पार्नुहुन्छ।
अगेन सिडी रेसियो पनि अघि हामीले तरलताकै कुरा गऱ्यौँ होइन। तरलता सिडी रेसियो हामीले 90%सम्म जानु पाउँछौँ भनेर भन्दा भन्दै के हुन्छ भन्दाखेरि त्यो चाहिँ अप्टिमम हो होइन। त्योभन्दा बढी गएपछि फेरि अर्कै किसिमको रिस्क हुन्छ। अब ब्याङ्कले प्रफिटेबिलिटीको लागि हामीले हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि जति फन्ड आइडल हामीले कम राख्यौँ होइन, त्यति हाम्रो लागि चाहिँ प्रफिटेबिलिटीको लागि हाम्रो लागि राम्रो भयो।
यसरी बुझ्दा हुन्छ 10% चाहिँ मैले 100 रुपियाँ डिपोजिट गरेँ भने 90 रुपियाँ तपाईँहरूले कर्जा लगानी गर्नुहुन्छ, 10 रुपियाँ चाहिँ आइडल फन्डमा राख्नुहुन्छ।
हो हो, त्यसलाई आइडल भनौँ अहिलेलाई। अब त्यो चाहिँ किन भन्दाखेरि मैले अघि नै भने नि, हामी फिड्युसियरी क्यापेसिटीमा काम गर्छौँ। भोलि डिपोजिटर्सहरूले चाहिँ डिपोजिट लिनु आउँदाखेरि हामीसँग फन्ड पनि हुनु पऱ्यो र ब्याङ्कको आफ्नो लिक्विडिटी भनेको कुनै कामको लागि केहीको लागि ब्याङ्कसँग लिक्विड फन्ड चाहिँ हुनु पनि पऱ्यो र त्यो चाहिँ राष्ट्र ब्याङ्कले तोके बमोजिम हामीले विभिन्न राष्ट्र ब्याङ्कहरूमा हामीले त्यो फन्ड मेन्टेन गर्नुपर्ने एउटा जरुरी हो। किन भन्दाखेरि यो स्वभावले नै हामी मान्छेहरू अलिकता लोभी जात होइन, सक्दो धेरै प्रफिट कमाउँ भन्ने हुन्छ। 100 रुपियाँ छ भने 100 रुपियाँ नै हामीले इन्भेस्ट गऱ्यो भने अलिकता बढी पैसा कमाइन्छ भने भोलि त्यो लोभमा गयो भने भोलि खल्तीमा केही पनि नहुँदाखेरि त डिपोजिटरले पैसा माग्न आउँदाखेरि त दिनु त पऱ्यो हो होइन।
अहिलेको सहकारीको हालत हुन्छ फेरि
त्यसले गर्दाखेरि त्यो कन्ट्रोलको लागि चाहिँ सिडी रेसियो एकदमै अपरिहार्य नै छ। कति भन्ने कुरामा हाम्रो जहिले पनि त्यसमा चाहिँ चर्चा परिचर्चा भइरहेको हुन्छ, बहस भइरहेको हुन्छ, 80 ठिक हो कि 90 ठिक हो कि अथवा सिडी रेसियोको त्यो फर्मुला क्यालकुलेट गर्ने फर्मुलामा के के राख्दा हुन्छ के नराख्दा हुन्छ भन्ने कुरामा नि धेरैचोटि यो भनेको चाहिँ सधैँ चलिरहने विषय हो।
90 ठिक हो।
तर एउटा कुरा हामीले डिनाइ गर्न नसक्ने चाहिँ के हो भन्दाखेरि जति पैसा हामीसँग छ त्यो सबै पैसा चाहिँ लगानी गर्नु हुँदैन। केही पैसा हामीले कुनै सेफ ठाउँमा राख्नुपर्छ ताकि when they in times of rainy day त्यो पैसा हामीलाई चाहियो, होइन। हुन त राष्ट्र ब्याङ्कले भोलि लिक्विडिटीको अलिकता समस्या पर्दाखेरि विभिन्न टुल्सहरू उहाँहरूले राख्नु भएको छ, तर सकेसम्म त्यहाँसम्म पुग्नु नपरोस् भन्ने एउटा चाहना हो। र ठ्याक्कै कति ठिक हो, अहिले जस्तै हजुरले भन्नुभयो एकदमै कम छ, होइन। अब हामीले चाहिँ 90 भन्दाखेरि एकदमै लोभी हुँदैन हो, 90मा दिनु पायो भने चाहिँ हाम्रो प्रफिट धेरै हुन्थ्यो। तर सकेसम्म 90मै बस्दाखेरि चाहिँ किन त्यो प्रुडेन्ट होइन भन्दाखेरि तुरुन्तै काहीँ केही पर्यो, अलिकता डिपोजिटको चाप बढ्ने बित्तिकै भोलि त्यसको प्रेसर आउँछ, अत्तालिएर काम गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि 90 नै पुग्नु त्यति हेल्दी होइन। 90 भनेको त राष्ट्र ब्याङ्कले यो चाहिँ योभन्दा माथि चाहिँ जानै हुँदैन है, अधिकतम।
यो अधिकतम सीमा। पछिल्लो समय हेर्दाखेरि चाहिँ अब कर्जा लगानी कम, निक्षेप थपिने क्रम बढ्ने भने यसले नि ब्याजदरलाई चाहिँ तपाईँहरूको ब्याङ्कको लिने नाफाको सवालमा होस्, आय आर्जनको सवालमा पनि त्यसले त ठुलो ह्याम्पर पाइरहेको छैन, किनकि ब्याजदर त आजको दिनमा कुनै समय ब्याङ्क ऋणीहरू उद्योगिक व्यवसायीहरू भन्नुहुन्थ्यो कि एकल अङ्कमा कर्जाको ब्याजदर झारिदिनु पर्यो भनेर, आजको दिन एकल अङ्कको पनि न्यून बिन्दु 5-6% आइराखेको छ के अरे।
हो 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 हो।
यसले चाहिँ कर्जा लिने मान्छेलाई त सस्तोमा ब्याजदर पाइयो, तर अहिले हामीले भनौँ नि ठुलो भोलम जसले आफ्नो पैसा लगेर राख्छन् उनीहरूलाई चाहिँ अहिले सङ्कट आइराखेको।
हामी चाहिँ स्वर जहिले पनि अब यो फेरि अर्को यो हाम्रो एक्सेप्टेड हाम्रो जनमानसमा जसको स्वर ठुलो हुन्छ हामी उसैको मात्रै धेरै सुन्छौँ र हामी धेरै चाहिँ व्यापारीहरूको र हाम्रो यो लोन क्लायन्ट्सहरूको, किन भन्दाखेरि उहाँहरूको अब भेरियस सङ्गठनहरू पनि छ, त्यसले गर्दाखेरि उहाँहरूले विभिन्न प्लेटफर्मबाट आफ्नो आवाज उठाउने उहाँहरूलाई त्यो मौका फेसिलिटी पनि छ, जबकि डिपोजिटर्सहरूलाई हुँदैन, छैन।
हो।
हामीसँग आज हेऱ्यो भने पुरै हाम्रो ब्याङ्किङ सेक्टरमा स्लाइटली मोर देन 20 lakhs हाम्रो लोन क्लायन्ट्स हो भने डिपोजिट क्लायन्ट्सको हामीले कुरा, डिपोजिट कस्टमर्स हामीले हेऱ्यो भने देशको जनसङ्ख्या करिब करिब 3 करोड, तर in terms of account number हामीले हेऱ्यो भने चाहिँ डिपोजिट कस्टमर चाहिँ नम्बर हेऱ्यो भने मोर देन 1.5 टाइम्स हाम्रो पपुलेसनभन्दा बढी छ।
हो।
भनेपछि घट्दाखेरि उहाँहरू खुसी हुनु स्वाभाविक हो उहाँहरूको प्रफिटेबिलिटीमा। तर I think कहिलेकाहीँ हाम्रो जस्तो सोसाइटीमा जहाँ हामी अलिकता चाहिँ सेभिङ्सलाई इन्करेज गर्छौँ त्यहाँ चाहिँ we need to spare a thought for the depositors as well. किन भन्दाखेरि सबैजना एकदमै एक्टिभ कमाइ भएको मान्छेहरू मात्रै हुँदैनन् नि, रिटायरिजहरू हुन्छन्, होइन।
हो।
कतिपय मान्छेहरूले नेपालको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ आफ्नो भएको पैतृक सम्पत्ति चाहिँ राखेर ब्याजमा पैसा खानेहरू पनि होलान्, उहाँहरूलाई एकदमै गाह्रो हुन्छ।
हो।
त्यसले गर्दाखेरि त्यो ब्यालेन्स मेन्टेन गर्नलाई चाहिँ एकदमै सहज हुन्छ। र अघि जुन यहाँले नै सुरुमा भन्नुभयो, एउटा टाइममा सबैले के भनेको थियो भने कर्जाको दर एकदमै महँगो हो, ब्याजको दर, होइन।
हो।
यो दरमा हामी बिजनेस गर्न सक्दैनौँ, ब्याज दर घटेको खण्डमा मात्रै हामी बिजनेस गर्न सक्छौँ, इकोनोमी चाहिँ चलायमान हुन्छ भनेर निकै आवाज उठाएको थियो। तर आजको दिनमा हेर्दाखेरि यति कम ब्याज दरमा पनि लोनको डिमान्ड छैन भनेपछि ब्याज दर मात्रै चाहिँ एउटा that's not the only reason, त्यो मात्रै चाहिँ कारण होइन भन्ने कुरा हामीले बुझ्नु पऱ्यो।
कारण होइन रहेछ।
र किन पनि बुझ्नु पऱ्यो भन्दाखेरि ब्याज दर भनेको त it's just one component of the cost कुनै पनि व्यापारीको लागि। र हामी पनि एकछिन व्यापारी भएर सोचौँ, हाम्रो कस्ट बढ्ने बित्तिकै त्यो कस्ट हामी लिँदैनौँ, हामी अब्जर्भ गर्दैनौँ आफ्नो पकेटबाट, we pass it on to the customers. जबसम्म कस्टमरले त्यो पास अन गरेको इन्फ्लेटेड त नभनौँ, बढेको कस्ट तिर्दासम्म चाहिँ व्यापारीले खासै घाटा हुँदैन। तर जब त्यो कस्टले गर्दाखेरि यति बढ्छ कि कस्टमरले चाहिँ अब त्यो किन्न चाहँदैन अथवा डिमान्ड, उनीहरूको डिमान्ड त्यो कारणले घट्यो भने मात्रै उहाँहरूलाई इम्प्याक्ट पर्ने हो। त्यसले गर्दाखेरि हिजोको दिनमा र भोलिको दिनमा पनि र आजको दिनमा चाहिँ उहाँहरूले पनि ब्याजदर मात्रै चाहिँ किन, ब्याजदर is just one component, होइन। जस्तै र कतिपय बिजनेसहरू, सबै म भन्दिनँ, नम्बरले पनि देखायो नि त, हामी कहाँ हेऱ्यो भने स्लाइटली मोर देन 20 lakhs हाम्रो लोन क्लाइन्ट्स भनेपछि सबै व्यापारीहरू आजको दिनमा ठुलाका मात्रै कुरा गर्दिनँ, हामी कहाँ मध्यमवर्गीय व्यापारीहरू पनि छन्, अलिकति सानो स्केलमा व्यापार गर्नेहरू पनि छन्, कतिले लोनै नलिकन काम गर्नेहरू पनि छन्, उनीहरूलाई त फेरि त्यो त कस्ट फ्याक्टरमा आउँदैन। त्यसले गर्दाखेरि अगेन फेरि त्यो कस्ट फ्याक्टर हुने बित्तिकै के हो भने त्यो कस्ट फ्याक्टर चाहिँ के हो भन्दाखेरि अगेन यो ट्याक्सको लागि डिडक्टिबल पनि भयो। त्यसले गर्दाखेरि यही एउटा पर्टिकुलर एलिमेन्टले गर्दाखेरि चाहिँ बिजनेस भएन भनेर हामीले कराउनु पनि साह्रै ठिक चाहिँ होइन। But of course it does make a difference. तर के देख्यौँ भन्दाखेरि यो घट्दाखेरि पनि बिजनेस चाहिँ एकदमै राम्रो हुन्छ भन्ने कुरा चाहिँ होइन रहेछ भन्ने कुरा चाहिँ सायद देख्यौँ हामीले।
अहिले त तरलता अभावको समस्या हुनुपर्ने हो नि होइन, यदि त्यस्तो हुन्थ्यो भनेदेखि त।
हो, एकदमै अहिले त हारालो सुन्नुपर्ने हो।
खराब कर्जाको विषय क्या आएको छ, बढेको छ, हरेक त्रैमासिकमा बढे बढै छ।
ओ ओ
यो खासमा खराब कर्जाको वृद्धि आजको दिनमा 7-8% भन्दा बढी पुगिसक्यो भन्ने खालका चर्चाहरू पनि भइरहेका छन्। यसको वृद्धिको कारण के हो?
ब्याङ्कको खराब कर्जा अथवा ब्याङ्कको बारेमा कुरा गर्दाखेरि कहिले पनि यसलाई आइसोलेट गरेर बुझ्नु हुँदैन भनेर भन्छु म।
हो।
हामी चाहिँ कसरी बुझाउँछौँ र कसरी बुझ्छौँ भन्दाखेरि ब्याङ्किङ र ब्याङ्कलाई चाहिँ हामी एकदमै आइसोलेसनमा राखेर हामी कुरा गर्छौँ र त्यसरी बुझ्ने र बुझाउने प्रयत्न गर्छौँ, होइन?
हो।
किन खराब कर्जा भनेको ब्याङ्कको मात्रै कुनै नीति नियम अथवा राष्ट्र ब्याङ्कको मात्रै कुनै एउटा पर्टिकुलर नीति नियमले मात्रै खराब कर्जा बढ्ने अथवा त्यो होइन। अघि जुन हामीले भन्यौँ नि, so many things are inter related क्या, होइन? एउटा ब्याजको दरले मात्रै कर्जा बढेन भन्ने कुरा त अहिले होइन भन्ने प्रुभ भइसक्यो नि त। त्यस्तै ब्याङ्ककै मात्रै नीतिले अथवा राष्ट्र ब्याङ्कको नीतिले मात्रै खराब कर्जा बढ्छ भन्ने होइन। यो चाहिँ हाम्रो ओभरअल इकोनोमीमा अहिले जुन साइकलबाट हामी गइरहेका छौँ, किन भन्दाखेरि इकोनोमीमा अहिले हेऱ्यो भने जुन किसिमको डिमान्ड हुनुपर्ने, डिमान्ड भनेको के हो भन्दाखेरि एन्ड युजरको डिमान्ड, होइन?
हो।
त्यो नहुँदासम्म त भोलि बिजनेस त हुँदैन। बिजनेस नभएपछि भोलि त्यो साइकल नै जब पहिलाको जस्तो रोबस्ट तरिकाले चल्दैन भने त भोलि ब्याङ्कको कर्जा अथवा ब्याङ्कको कर्जा लिएको मान्छेहरूले ब्याङ्कको सावा र ब्याज टाइममा तिर्न सक्ने उहाँहरूको क्षमता हुँदैन। त्यसले गर्दाखेरि अहिलेको समय भनेको चाहिँ एउटा पर्टिकुलर ब्याङ्क, राष्ट्र ब्याङ्कको नीति नियमले भएको होइन कि हाम्रो ओभरअल इकोनोमीमा नै यस्तो किसिमको इम्प्याक्ट अहिले हामीले, र त्यो चाहिँ फेरि not just देशको मात्रै होइन, अन्तर्राष्ट्रिय लेभलमा हामीले हेरौँ न,
हो।
एकपछि अर्को, होइन? कोभिडबाट सुरु भयो। कोभिडबाट हुने बित्तिकै यस्तो स्ल्याकनेस आयो इकोनोमीमा। एउटा खालि राम्रो के हो भन्दाखेरि मान्छेहरूको खर्च कम भएको हुनाले इभन पश्चिमेली मुलुकमा पनि सेभिङ्सहरू बढ्यो, होइन? तर जुन किसिमको डिमान्ड पहिला थियो त्यो त ह्वात्तै घट्यो र त्यो अब सेलाउनु पाएको थिएन।
हो।
त्यसपछि अब भनौँ न वान आफ्टर the other चाइनाको इकोनोमिक क्राइसिसको कुराहरू आए, त्यसपछि रसिया युक्रेनको वारले गर्दाखेरि एउटा राम्रो इम्प्याक्ट पर्यो। त्यो अब त्यो सिद्धिएकै छैन, त्यो अझै पनि अनगोइङ छ। फेरि इरानको स्टेलमेट हामीले देख्यौँ, होइन?
हो।
यसले गर्दाखेरि जुन किसिमको इन्टरनेसनल सिनेरियोमा नै अब हामीले अहिले हेर्दाखेरि सानो इक्जाम्पल, आज हजुर हामी एयर ट्राभल गऱ्यौँ नेपालमा, डोमेस्टिक गऱ्यौँ भने कतिपय फ्लाइटहरू हामी खाली गएको देख्छौँ।
हो।
खाली भन्नाले पूर्ण भरेर पहिला जस्तो देख्दैनौँ। अब त्यो कुनै केही कारणले होला त भनेर अब त्यसलाई पनि ब्याङ्क अथवा कहीँ जोड्न सकिन्छ भनेर हेऱ्यो भने, किन भन्दाखेरि पछिल्लो दिनमा जसरी यो इरानको क्राइसिस भइसकेपछि अब क्रुड ओइलको प्राइस एकदमै सुटअप भयो, त्यसले गर्दाखेरि एयरफेयर एकदमै ह्वात्तै बढ्यो।
हो।
पहिलाको जस्तो अहिले एयरफेयर के अरे प्लेनको टिकटको डिमान्ड छैन भनेपछि त्यसको असर त सिधै कहाँ देखियो भन्दाखेरि एयरलाइन सेक्टरमा नेपालमा देखियो। उहाँहरूको लोन रहेछ भने अब उहाँहरूलाई त्यो गाह्रो भयो भनेपछि केले गाह्रो भन्दाखेरि त्यो पर्टिकुलर रिजनले गर्दाखेरि गाह्रो भयो नि त, होइन? अब कतिपय एक्सपोर्टर्सहरूको लागि अहिले हेऱ्यो भने त्यो सेक्टरमा एक्सपोर्ट गर्नेहरू मान्छे त्यो सेक्टरबाट त इम्पोर्टको डिमान्ड त स्वात्तै घट्या होला भनेपछि यी सबै कारणले गर्दाखेरि चाहिँ अब अहिले त किन भन्दाखेरि हामी भन्छौँ नि अब संसार भनेको त एउटा the world is a global village भन्छ, एउटा सानो ऊ भइसक्यो, एभ्रिथिङ is interconnected.
हो।
त्यसले गर्दाखेरि so many things happening at the same time, त्यसको पर्मिटेसन्स एन्ड कम्बिनेसन्सले गर्दाखेरि चाहिँ जुन किसिमको डिमान्ड क्रिएट हुन सकेको छैन, त्यसले गर्दाखेरि बिजनेस पहिलाको लेभलमा पक्कै पनि छैन। नभइदिएपछि चाहिँ नभइदिएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले जुन खराब कर्जा बढ्ने एकदमै ट्रेन्ड देखाएको छौँ नि, त्यसले गर्दा त्यो चाहिँ एकदमै पक्कै पनि हो। हजुर,
यो खराब कर्जाको सवालमा चाहिँ राष्ट्र ब्याङ्कको कसिलो नीति पनि एउटा कारण हो, यो गाँठो फुकाइदिए भएदेखि चाहिँ अलिक सहज हुन्थ्यो भन्ने पनि लाग्छ।
नीति भनेको समय सान्दर्भिक हुनुपर्छ, होइन?
हो।
र कतिपय कुराहरू अगेन राष्ट्र ब्याङ्कको नीति आउँदाखेरि एटलिस्ट अब यहाँले भन्नु वित्तीय शिक्षाको यो प्रोग्राम हो र हामी आम जनताले पनि के बुझ्नुपर्छ भन्दाखेरि हामी नेपाल, अघि मैले जुन भने नि ब्याङ्किङ आइसोलेसनमा हेर्नु हुँदैन भने जस्तै नेपाललाई पनि आइसोलेसनमा हेर्नु हुँदैन, होइन?
हो।
अहिले हामी जस्तै ग्रे लिस्टका कुराहरू गऱ्यौँ, फेरि पनि हामी ग्रे लिस्टबाट बाहिर निस्किनलाई हामी सफल भएनौँ भन्दाखेरि हामीभित्रमा केही कमी कमजोरी छन् नि त।
भएन।
र यो ग्रे लिस्टको सन्दर्भमा बाहिरबाट आइएमएफहरूबाट त्यहाँबाट केही व्यक्तिहरू आएर उहाँहरूले कुरा गर्दाखेरि because of grey list alone जिडिपीमा चाहिँ कम्तीमा पनि त्यति बेला उहाँहरूको फिगर है चाहिँ कम्तीमा पनि 3.5%को इम्प्याक्ट पर्छ नेगेटिभ भनेर भन्नुहुन्थ्यो।
हो। हो।
भनेपछि the sort of impact it has. अब जस्तै ग्रे लिस्टको कुरा गर्दाखेरि हामीले के गरिरहेको छौँ भन्दाखेरि जुन यो कसिलो नीतिको कुरा गऱ्यौँ नि, मैले अरू धेरै कुरा गर्न सकिन्छ, मैले यसमा एउटा इक्जाम्पल के दिन खोजेँ भन्दाखेरि नेपाललाई आजको दिनमा ग्रे लिस्टबाट निस्किनुको लागि केही नीतिहरू कसिलो बनाउनु हामीलाई एकदमै जरुरी छ, होइन।
हो। हो।
जस्तै क्यास ट्रान्ज्याक्सन 10 लाखबाट घटेर 5 लाखमा आयो, त्यसलाई हामी कसिलो भन्न त सक्छौँ नि। तर ओभरअल यो समग्र परिवेशमा हेर्ने हो भने त्यो चाहियो कि चाहिएन भन्दाखेरि डेफिनेटली नि देशको लागि त चाहियो।
चाहियो।
त्यस्तै होइन, अब हाम्रा कतिपय स्पेसली बोर्डरतिर भएको होटलहरूमा कसिनो छ र कसिनोले मा जुन किसिमको हाम्रो ट्रान्ज्याक्सनहरू हुन्छ त्यसले चाहिँ हाम्रो एन्टी मनी लन्ड्रिङमा कस्तो इम्प्याक्ट पर्छ भन्ने पनि स्टडीहरू भएको छ, भइरहेको छ र भविष्यमा पनि हुन्छ। र भोलिको दिनमा कसिनोमा कडाइ गरिएको खण्डमा अब त्यसलाई राम्रो भन्ने कि नराम्रो भन्ने भन्ने अब त्यो बहस जहिले पनि गर्न सकिन्छ। तर एउटा कस्तो भन्दाखेरि for a better sustainable long term future इकोनोमीको लागि पनि कहिलेकाहीँ सर्ट टर्म पेन पनि हामीले लिनु पनि सिक्नुपर्छ। तर हाम्रो चाहिँ एउटा नेचर पनि कस्तो भन्दाखेरि त्यो सर्ट टर्म पेन हुने बित्तिकै हामी ऐया र आथा भनेर कराइहाल्छौँ कि हामी के हेर्दैनौँ भन्दाखेरि होइन यति अलिकति पेन लिएर यो लङ रनमा if it's going to make a good impact हामीले गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो हेर्दैनौँ र त्यो किसिमको बुझाइ पनि हामीले बुझाउन पनि सकेका छैनौँ। र त्यसले गर्दाखेरि जुन यो कसिलो नीति भन्छौँ, कतिपय ठाउँमा कसिलो नीति हो, तर खुकुलो नीति भन्दैमा जे पनि गर्न पाउनुपर्छ भन्ने पनि त होइन नि त, होइन।
हो।
हामी एउटा नियम कानुन र what is globally acceptable भन्ने कुरामा पनि हामी सायद जानुपर्छ।
कहिले र के भयो भनेदेखि चाहिँ यो सिचुएसनबाट हामी बाहिर निस्कौँला भन्ने लाग्छ तपाईँलाई?
We should always keep an eye on the future, होइन। भोलि भविष्यमा हामी के गर्ने, कहाँ पुग्ने भनेर खालि अहिले नै सबै कुरो बेनिफिट लिइहालौँ भनेर हेऱ्यो भने भोलि हामीलाई गाह्रो हुनसक्छ। सो फ्युचरको लागि हामीले प्लान गरेर अगाडि बढ्ने हो भने केही हामीले अहिले असहज परिस्थितिबाट हामी जानु पऱ्यो, गुज्रिनु पऱ्यो भने हामी त्यसलाई चाहिँ I think we need to embrace that, होइन। अहिलेकै सरकार, नयाँ सरकार आउँदाखेरि पनि त कतिपय नीति नियममा कडाइ त भइरहेको छ नि त।
हो।
तर त्यो नीति नियममा कडाइ भएको हामीले त्यसलाई नराम्रो भन्न सक्छौँ। र भोलि किन भन्दाखेरि नीति नियम नहुनु भने त देशमा एनआरकी हुनु हो, होइन। देशमा एनआरकी हुँदाखेरि त भोलि आम जनता तपाईँ हामीलाई नै दुःख पाउने चाहिँ हामी नै हो। त्यो चाहिँ हामी जनताले बुझ्नुपर्छ जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि अहिले जति पनि नीति नियम कडा गरियो, केही काम गर्दाखेरि थोरै पहिलाको भन्दा केही बन्देजहरू भए, त्यसले गर्दाखेरि चाहिँ बिजनेस भल्युम पहिलाको जस्तो भएन, इकोनोमी चाहेको जति चलायमान भएन भनेर हामी गर्नुको सट्टा पनि समटाइम्स त्यो भन्छ नि कहिलेकाहीँ you need to take one step back to launch yourself forward भन्छ नि। त्यसले गर्दाखेरि अलिकता धैर्य गरेर प्लान गरेर अगाडि बढ्दाखेरि राम्रो पनि हुन्छ, होइन। त्यो अहिले नै हामी पुरै सिद्धिसकेको त्यो पनि होइन नि त, होइन।
हो।
यो त्यसैले यो डिमान्ड आउनुको लागि चाहिँ सो मेनी थिङ्स हामीलाई डिमान्ड चाहियो भन्दैमा हामीले नीति नियमलाई लत्याएर हामीलाई जे पैसै मात्रै हेरेर प्रफिटको लागि सबै काम गर्छौँ भनेर भन्नु चाहिँ गलत हो जस्तो लाग्छ मलाई, होइन। यसलाई चाहिँ किन over a period of time अब चाहिँ हामीले we need to learn एउटा केही परिधिमा हामी बसेर, कानुनको परिधिमा बसेर जेनरली एक्सेप्टेड हाम्रो एउटा मान्यताहरूको अधीनमा हामी बसेर चाहिँ काम गर्नु हामीले सिक्नुपर्छ। त्यसले मैले फेरि पनि भन्छु, सर्ट रनमा चाहिँ अलिकता गाह्रो होला। हामीले हरेक वर्ष चाहिँ we cannot look at double digit growth every year के, होइन। त्यो गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ that may be counter productive, होइन। सधैँ किन कहिलेकाहीँ त बसेर कन्सोलिडेट पनि गर्नु पऱ्यो नि। र अहिले चाहिँ I think it's a very good time for us to sit, pause, होइन, and ponder and look back, कहाँ हामीले ठिक गऱ्यौँ, कहाँ बेठिक गऱ्यौँ, अब अगाडि बढ्नुलाई हामीले के गर्नुपर्छ सही ढङ्गले अगाडि बढ्नुको लागि। यो होइन कि ह्याफाजर्ड तरिकाले होइन, सही ढङ्गले एउटा राम्रो सिस्टम, हामीले राम्रो रुल्स रेगुलेसन्स, राम्रो फ्रेमवर्क हामीले बनाएर अगाडि बढ्नुलाई के गर्नुपर्छ भनेर अहिले रिफ्लेक्ट गर्ने चाहिँ एकदमै राम्रो अवसर हो। र यो टाइमलाई चाहिँ हामीले त्यो पोजिटिभली विचार गरेर यसलाई युज गर्दाखेरि सायद राम्रो हुन्छ जस्तो लाग्छ।
साङ्ग्रिला ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। आजको दिनमा ब्याङ्कहरूको कर्जाका लागि प्राथमिकताका क्षेत्रहरू कुन कुन हुन्? मानौँ आजको दिनमा एउटा कुनै ग्राहक नयाँ फाइल लिएर तपाईँ कहाँ कर्जाको फाइल लिएर आउँदैछ भने तपाईँको प्राथमिकतामा पर्ने क्लाइन्टहरू कुन कुन क्षेत्रका विशेष गरी हुन्छन् सर, बताइदिनु न।
क्रेडिट एक्सप्यान्ड गर्नलाई यति गाह्रो टाइम छ कि राम्रो क्लाइन्ट जुनसुकै सेक्टरबाट आउँदा नै हामी खुसी हुन्छौँ, जुनसुकै सेक्टरबाट नै आउँदाखेरि।
हो।
अब देशको हिसाबले हेर्दाखेरि हामीले जहिले पनि धेरै अगाडिदेखि, होइन, सिन्स टाइम इमेमोरियल हामी के भनेको छौँ, नेपाल एउटा कृषि प्रधान देश हो।
हो।
र अहिले हेऱ्यो भने जिडिपीमा हाम्रो कृषिको कन्ट्रिब्युसन पहिलाको भन्दा धेरै घट्दो ट्रेन्डमा छ। कृषिमा हामीले प्राथमिकता दिनुपर्छ भनेर भन्छौँ, तर त्यो दिनुको लागि कृषिमा हामी पनि दिन तयार हो, होइन, कृषिको आइदिए हुन्थ्यो भन्ने हो। किनभने त्यसले देशको समग्र एउटा हाम्रो भनौँ न नेपाल कृषि प्रधान देश हो भन्ने एउटा हाम्रो जुन ट्यागलाइन मात्रै होइन, हाम्रो मान्यता, हाम्रो reality for a long time थियो, त्यसमा एउटा ठोस हाम्रो पनि केही न केही कन्ट्रिब्युसन हुन्थ्यो। तर त्यसको लागि कृषिबाट ठ्याक्कै किन अगेन त्यो आफैमा अर्को एउटा फेरि इकोसिस्टम हो नि त। कुनै कृषकले कृषि गर्छु भन्दैमा हुन्छ र हुँदैन नि। उसको लागि के हुनु पर्यो भन्दाखेरि कृषि गर्नुको लागि बिउहरू पाउनु पर्यो, मलजल के अरे फर्टिलाइजर्स पाउनु पर्यो, त्यो मात्रै होइन र उनीहरूले आफ्नो प्रड्युस आइसकेपछि त्यसको लागि मार्केट पाउनु पर्यो र त्यो मार्केटसम्म लानुको लागि चाहिँ अब त्यो इन्टरमिडिएरिजहरू भनौँ, त्यो प्रेजेन्स चाहियो होइन। कोल्ड स्टोरेज फेसिलिटीहरू पहिलाभन्दा बढ्दो छ। तर त्यो मात्रै होइन, जस्तै कृषिमा हेऱ्यो भने अहिले पनि हामी के छ भन्दाखेरि एकदमै सानो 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 एरियामा कृषि गरिरहेछौँ, तर त्यसले चाहिँ हामीलाई त्यो इकोनोमी अफ स्केल दिन्छ त भन्ने कुरो पनि छ। त्यसैले गर्दाखेरि कृषिमा मात्रै पनि चाहेको हिसाबले हाम्रो डिमान्ड आइरहेको छैन। दिनु पाउँदाखेरि हामी खुसी हुन्थ्यौँ।
हो।
देशको अर्को नेसनल इम्पोर्टेन्सको हामीले कुरा गर्दाखेरि पावरको हामी कुरा गर्छौँ होइन। हिजोको भन्दा आज त हेऱ्यो भने नेपालको इलेक्ट्रिसिटी जेनेरेसन धेरै बढेको छ, तर अहिले पनि यो हाम्रो लागि धेरै कम हो होइन। जहिलेसम्म नेपालमा चाहिँ हाम्रो हरेक गाउँ, हाम्रो हरेक घरमा चाहिँ we have everything that's running on electricity भनौँ न। लुगा धुनुको लागि चाहे वासिङ मसिन होला, खाना पकाउनुको लागि हाम्रो एलपिजीको सट्टामा इन्डक्सन कुकर्सहरू होला होइन, पर्याप्त बत्ती होला।
हो।
यो होइन कि ओहो त्यहाँ अहिले धान्दैन भनेर दुइटा मात्रै, हामीलाई जति चाहिन्छ बाल्नु पाउनु पर्ला। अहिले पनि हाम्रा सडकहरू धेरै अँध्यारो नै छ। रिङ रोडै हेऱ्यो भने बल्ल बल्ल अब ललितपुरमा हाम्रो इलेक्ट्रिफिकेसनको अब सुरु भइरहेछ। भनेपछि यो सबै गर्दाखेरि हाम्रो जति पनि हामीलाई देशको लागि चाहिने डिमान्ड त अझै पनि पिकको कुरा छोड्ने हामी त्यहाँ नजिकै पनि पुगेका छैनौँ। भनेपछि अहिले पनि पावर जेनेरेसनमा हामीले कन्ट्रिब्युट गर्नु पाउँदा, त्यो गर्नु पाउँदाखेरि हामी खुसी नै हुन्छौँ होइन, त्यहाँबाट नै डिमान्ड आइदिँदाखेरि। तर बिचको पिरियडमा जति गएर अब प्राइभेट बिजनेस हाउसेस अन्टरप्रेनर्सहरूको अलिकति स्ल्याकनेस देखियो, त्यो आइदियो भने चाहिँ हामी साह्रै नै खुसी हुन्थ्यौँ है। र नेपाललाई ड्राइभ गर्नुको लागि चाहिँ यो एसएमई लोन भनेर हामी फर अ लङ टाइम हामीले भनिरहेका छौँ, किनभने इभेन्चुअली त्यसले हाम्रो जस्तो देशलाई चाहिँ एउटा टाइममा for a certain time frame अगाडि इकोनोमी बढाउनलाई त्यसले ठुलो भूमिका खेल्छ। सो त्यस्ता किसिमको एसएमई लोन्सहरू आइदिँदाखेरि प्रपर एसएमई लोन्स होइन, हामी एकदमै खुसी हुन्थ्यौँ र त्यो आइदियो हुन्थ्यो भन्ने हाम्रो चाहिँ चाहना
मौद्रिक नीति पनि आउँदैछ, राष्ट्र ब्याङ्कले सुझाव त मागिसकेको छ के अरे होइन?
हो।
के अपेक्षा छ अब आगामी वर्षको मौद्रिक नीति चाहिँ यस्तो आइदियो भनेदेखि चाहिँ थप हिँड्नलाई अझ सहज हुन्थ्यो भन्ने खालको कुनै
मौद्रिक नीति चाहिँ फिस्कल पोलिसीको in line with the fiscal policy आउनु पर्यो भन्नेमा डेफिनेटली सो त्यो लाइनमा आउनु पर्यो। र अहिले बजेट आउँदाखेरि पनि हामीले हेऱ्यो भने कतिपय कुरोहरू चाहिँ अलिकता लङ टर्म प्लानिङको हिसाबले नै आएको हुनाले चाहिँ मौद्रिक नीति पनि त्यो हिसाबमा आइदिँदाखेरि देशको लागि राम्रो। त्यो मैले चाहिँ अब अलिकता थोरै अलिकता अन्डरस्ट्यान्डिङ राखेको हिसाबले भने। अनि अब जुन डाइरेक्ट क्वेसन गर्नुभयो त्यही हिसाबले अलिकता हामी चाहिँ अलिक सेल्फिस इन्ट्रेस्ट राखेर कुरा गर्दाखेरि चाहिँ अब मौद्रिक नीति म अहिले पनि के भन्दिनँ भन्दाखेरि एकदमै लुज आओस् म किन भन्दिनँ भन्दाखेरि I don't think we are at that point of time हामीलाई एकदमै लुज मोनेटरी पोलिसी आएर हामीले एकदमै व्यापक रूपमा बिजनेस बढाउँ भन्ने त्यो किन होइन भन्दाखेरि पछिल्ला 2-3 वर्षमा हेऱ्यो भने मौद्रिक नीतिले जुन एउटा लोनको यति लोन यो वर्ष दिनुपर्ने भनेर स्ट्यान्डर्ड नभने एउटा क्राइटेरिया राखेको थियो, त्यो हामीले अचिभ गर्नु सकेका छैनौँ।
लक्ष्य
यो वर्ष पनि त्यसको हामी हाराहारी आधामा मात्रै हुन्छौँ, आधामा हुन्छौँ।
आधामा पुगेका छौँ।
भनेपछि त्यो रियलिस्टिक आइदिनु पर्यो होइन। त्यो रियलिस्टिक आइदिएपछि के हुन्छ भने हामीले पनि अकर्डिङली हामीले we get to plan. तर त्योभन्दा भन्दै ब्याङ्किङ र स्पेसली अझ म चाहिँ अब डेभलपमेन्ट ब्याङ्कमै भएको हुनाले डेभलपमेन्ट ब्याङ्कको तर्फबाट हामीले हाम्रा केही स्वरहरू हामीले राखी पनि राखेका छौँ। हुन त धेरै कुराहरू चाहिने पर्टिनेन्ट पोइन्ट्सहरू हामीले इन राइटिङ राष्ट्र ब्याङ्कमा दिइसकेको हुनाले अब त्यसलाई बाहिर सधैँ कुरा गर्नुपर्छ भन्ने पनि होइन। तर डेभलपमेन्ट ब्याङ्कका केही गाँठोहरू जस्तै अब कन्जम्सन लोनहरूमा जुन त्यो चाहिँ डेभलपमेन्ट ब्याङ्क भन्दा पनि के हो भन्दाखेरि जस्तै बिचमा पनि अब हामीले मार्जिन लोन अलिकता सहज होस् भन्ने चाहिँ राष्ट्र ब्याङ्कको पनि चाहना थियो होइन। राष्ट्र ब्याङ्कको चाहना हुँदा नि जस्तै मार्जिन लोन सहजै भयो भने अब हामी किन मार्जिन लोन दिन सक्दैनौँ भन्दाखेरि margin loan is a component in calculating consumption loan. र कन्जम्सन लोन चाहिँ अहिले हेऱ्यो भने अधिकांश डेभलपमेन्ट ब्याङ्कहरूको करिब करिब हाम्रो एकदमै लिमिटमा पुगिसकेका छौँ। भनेपछि मार्जिन लोनमा जतिसुकै हामीले त्यहाँ सहज बनाइदिए पनि हामी दिन सक्दैनौँ। भनेपछि त्यस्ता मैले जस्ट एन इक्जाम्पल, मैले सबै पोइन्ट यहाँ राखिनँ। त्यस्तै अब हामीले हेर्दाखेरि र मैले अब जहाँ छु मैले हेर्दाखेरि हामी अब डेभलपमेन्ट ब्याङ्क भनेपछि नेसनल रिजनल हामी दुइटै छौँ र रिजनलको लागि चाहिँ उहाँहरूको काम गर्ने कार्यक्षेत्र अलिकति सानो भइदिएको हुनाले चाहिँ केही जस्तै इन्ट्रेस्ट स्प्रेड रेटमा चाहिँ हामीलाई अब सेम रेट जुन छ त्यसमा उहाँहरूलाई थोरै केही त्यसमा हेरिँदाखेरि चाहिँ उहाँहरूलाई काम गर्नु केही सहज हुन्थ्यो।
Thank you sir, समय सकियो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद शङ्कर।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Reliable Life Insurance, Prabhu Insurance, Manjushree Finance र इलाइट सिएको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजन सहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
Manjushree Finance Limited, behind your happiness.
Prabhu Insurance, protecting your future.
Elite CA, admission open for foundation level. Your ultimate CA destination from foundation to final.
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।